चितवन मेडिकल कलेज प्रशासनले दिएको पीडा यसरी व्यक्त गर्नुहुन्छ यहाँ विगत 10 वर्षदेखि सफाईमा कार्यरत कर्मचारी शोभा दर्जी।
सर मलाई दिनु न, म आज पैसा छैन, जचाउनु पर्यो, भिडियो एक्सरे गर्नु पर्यो, मेरो फोक्सोको पानी कति कम भयो, कलेजो कतिको भयो, सुन्निएर घटिया भनेको। अनि तिनीहरूले हामीलाई नभन, हामीलाई थाहा छैन, हामीलाई के मतलब भनेर पैसा ल्याएर गर्न सक्दिनस्, तेरो साथीहरूसँग पैसा ल्याएर गर्न सक्दिनस् भने। अनि म बाहिर आएँ, अनि बुढोलाई बोलाएर अनि औषधि गरेँ। तर सर हामीलाई एकदम दुःख दिएन त्यहाँको सरहरूले। जहाँ हामीले आज 1 रुपियाँ पैसा छैन, भोलि ल्याएर तिर्छु भन्दा नि दिँदैनन् के अरे। अनि सरहरूले कहिलेकाहीँ त यसो काम गर्दा गर्दा पनि म्याडमहरूले कस्तो थर्काउनुहुन्छ हामीलाई, तँलाई गर्नु मन लाग्यो गर, गर्नु मन नलागे निस्केर जा भन्नुहुन्छ। अनि त्योभन्दा पनि हामीले त सहेर काम गऱ्यौँ, हामीलाई जति पीडा दिए पनि हामीले सहेर काम गऱ्यौँ। तर तलब दिने बेला हर चिजमा एकदम दुःख दिनुहुन्छ सरहरूले। आज सर म सकिनँ भन्दा नि तँलाई नसकेर हुन्छ, नसके जा भनेर भन्नुहुन्छ।
पैसाको बलमा नेता किन्ने र न्यायालयदेखि प्रशासनलाई समेत अटेर गरी अस्पतालमा कार्यरत मजदुरलाई दासी बनाउन माहिर चितवनको चितवन मेडिकल कलेजले उहाँलाई मात्रै होइन अस्पतालमा कार्यरत सबै सफाई, त्यो पनि महिलालाई मानसिक तथा यातना दिने गरेको अस्पतालमा कार्यरत कर्मचारीहरू बताउँछन्।
देशमा न्याय आछ, न्याय आछ, दुनियाँ चाहिँ महिला सङ्घ छन्, दुनियाँ छ भनेर भनेछन्। खै हामीलाई अहिलेसम्म केही पाएको छैन। सिएमसीमा सरकारीमा क्यान्सरमा दुनियाँ 20,000 30,000 बुझेछौँ भन्छन्। हामीलाई अहिलेसम्म सबै सेवा सुविधा गरेर चाहिँ 10,000 भन्दा दिएको छैन। 10 वर्ष भइसक्यो। थाईको त कुरै छैन। थाई माग्न जाँदाखेरि चाहिँ दुनियाँ चाहिँ लाठीचार्ज गराउने, पुलिस लगाउने, पिटाउने, कुटाउने, अनि त्यहाँबाट चाहिँ उहाँ लगाएर चाहिँ मुद्दा दायर गर्ने दुनियाँ गरेको छ सर। अब हामीले चाहिँ कसरी न्याय पाउने?
स्थापना कालदेखि नै कार्यरत कर्मचारीहरूमाथि अस्पतालले श्रम शोषण गर्ने, पटक पटक शारीरिक तथा मानसिक यातना दिने, निकृष्ट प्रकारको काम गर्न लगाउने, सेवा सुविधाको माग गर्दा अस्पतालको सीईओ देवराज लोहनीले म डीएसपी हो, जे गर्न पनि सक्छु भन्दै आफूहरूलाई धम्काउने गरेको कर्मचारी जानकी मानन्धरले बताउनुभयो। यतिसम्म कि दिनरात अस्पतालमै गुहु मुत स्याहार्ने आफूहरू बिरामी हुँदा उपचारमा एक रुपैयाँ पनि सहयोग नगर्ने गरेको उहाँ बताउनुहुन्छ। सरसफाई गर्दा हातमा लगाउने पन्जा र मास्क समेत अस्पतालले नदिने गरेको उहाँको दुखेसो छ।
सर अब हामी काम गरेको 10 वर्ष पुग्यो, अहिलेसम्म हामीलाई केही दिएको छैन। अनि हामीले अब बुढेसकालमा खाने सहारा चाहियो भनेर हामीले सञ्चय कोषको माग मागेको 10%ले सर हामीलाई सञ्चय कोष काटिदिनुहोस्, हामी बुढेसकालमा खाने सहारा हुन्छ। अहिलेको जमानामा छोराछोरी कसैले पनि पाल्दैन सर। र हाम्रो अब सबै दिदीबहिनीहरू पनि रोग लागिसक्यो र हामीलाई बिरामी दुख पर्दाखेरि यसो खाने हुन्छ भनेर हामीले 10%ले सञ्चय कोष काटिदिनुहोस् भन्दाखेरि हामीलाई यतिसम्मको गर्यो सर। अनि हामीलाई जहिले नि मिटिङमा बोलाउने सिओ सर आउनु भएको छ अहिले, देवराज लोहनी भन्ने। अनि जहिले पनि मिटिङमा बोलाउने, हामीलाई धम्काउने, म डिएसपी हुँ, म यसरी डिएसपी हुँ, म डिएसपीले जे पनि गर्न सक्छ यस्तो यस्तो भनेर जहिले पनि हामीलाई फौजको कुरा सुनाउँछ सर। जहिले मिटिङमा बोलाउने हामीलाई फौजको कुरा सुनाउने, म डिएसपी हो, यतिवटा पुलिस चढाएर आएको, यस्तो भन्ने, यस्तो कुरा मात्रै गर्ने, अनि चिया पानी खाऊ, चिया खाऊ अनि भन्ने, अनि फर्काइदिने। जहिले पनि हामीलाई त्यस्तो गर्ने क्या सर। अनि त्यहाँबाट हामीले अब कति सहेर बस्नु त भयो सर। अब त हामी त बुढेसकाल लाग्यो नि त। अब हाम्रो दिदीबहिनीहरू अस्ति नाइटमा त्यहीँ काम गर्दा गर्दा नाइटमा ढल्यो, दुईवटा किडनी फेल भयो सर। मेरो नाइट थियो, मैले उठाएर लगेर इमर्जेन्सीमा लाँदा पनि उपचार गर्दैन सर। उपचार नगरेको भएर मैले ठिक छ भनेर म आफूले क्रेडिटमा राखेर दिदीबहिनीलाई उपचार गऱ्यौँ र अनि डायलिसिसमा दुईवटा अहिले डायलिसिस गरिरहेको छु सर। दिदीबहिनीले डायलिसिस गर्दा मैले तिन नाइटमै मैले डायलिसिस गरिदिएँ सर। अनि हामीले पैसा उठाएर उसलाई उपचारको लागि पैसा दियौँ, हामीले 50-60 हजार रुपियाँ उठाएर अहिले दिनको उसले अहिले चाहिँ हप्ताको एकचोटि डायलिसिस गर्नुपर्छ सर। र अनि यहाँ कान्छी कुमाल हो सर, ऊ प्यारलेस भएर ढलेको मान्छे। अनि प्यारलेस भएर ढलेको मान्छेलाई हामीले अनि प्रेसर हाई छ, टाउको दुखिरहेछ, टाउकोमा नसा जमिरहेछ सर। अनि हामीले के भने क्याबिन त अलिक शीतल हुन्छ नि त सर, आइस ऊ राखेको छ, अनि क्याबिनमा जाउँ राखिदिउँ, अब यस्तो हल्ला छ वार्डमा, गर्मी एकदम बढी छ भनेर हामीले क्याबिनमा राख्यौँ। क्याबिनमा राखेर अनि पछि डिस्चार्ज हुँदाखेरि पैसा तिर्न नसक्ने मान्छे किन क्याबिनमा बस्यो भने सर, त्यस्तो समेत हामीलाई भन्यो। अनि हामी ती गुमुत सोरेको मान्छेलाई होइन सर, गुमुत सोरी दुनियाँ गरी त्यत्रो बुवा आमा जस्तोलाई हामीले सबै स्याहार्ने यताउति गर्ने मान्छेलाई हामी बिरामी हुँदाखेरि 2-4 दिन हामी क्याबिनमा बस्नु नपाउने सर।
विगत 10 वर्षदेखि कार्यरत मजदुरलाई कुनै पनि खालको सेवा सुविधा नदिने, नक्कली डिजिटल हाजिरी मेसिन राखेर हाजिरी रेकर्ड समेत नराख्ने, 3 जना मानिसले गर्न नसक्ने काम एकैजनालाई गर्न बाध्य बनाउने, सेवा सुविधा माग गरे छोडेर जा भन्ने, तलब माग गर्दा तलब नदिने खालका गलत क्रियाकलाप गरी महिलामाथि दमन र अन्याय गरेको कर्मचारी कान्छी कुमारले बताउनुभयो। अस्पतालको शारीरिक तथा मानसिक यातनाका कारण आफूमा प्रेसर भएको र प्रेसरका कारण प्यारालाइसिस भएर हात खुट्टा नै चल्न छाडेको उहाँ बताउनुहुन्छ। अस्पतालले यतिसम्म पीडा दिन्छ त्यो म कसरी सुनाऊ, सुनाइसक्नु छैन, आँसु झार्दै उहाँले दुःख यसरी व्यक्त गर्नुभयो।
हामीलाई धेरै काममा पेलाइ भयो। यो प्रेसर भएको मान्छे यताति गर्दाखेरि हामीमा सन्चो छैन भने यति कपाल दुख्दाखेरि पनि किन आएछस् त भन्ने, कराउने गर्ने, त्यसो नसक्दा अर्को मान्छे राखिदिनु न भन्दाखेरि नमान्ने। त्यसो गर्दा गर्दा यो प्रेसर बढेछ, हाई भएछ, ढलेँ कि म। अहिले 1.5 महिना भयो म बिरामी भएको, अब यो 1.5 महिना हुन्छ।
उपचारमा सहयोग गर्दैन?
उपचारमा छैन, केही सहयोग छैन हामीलाई, केही छैन। सबै किनेर, सबै पैसा दिएर हो। भने त अस्ति बेडमा छु म, हजार हजारको बेडमा गएर सुत्ने, अहिले पैसा तिर्नु नसक्ने भनेर भनेको। यस्तो बिरामीलाई त्यसरी भनेको होइन, तिर्न नसक्ने भने त्यही हामी रात दिन गुम उठाउने गर्ने काम गर्ने, हामीलाई त्यसरी भन्ने हो त। हामी गरिबको हाम्रो सजिलो होइन, धनीको मात्रै सजिलो, धनीले मात्रै खाने, धनी मात्रै 1000 रुपियाँ बेडमा सुत्ने, गरिब सुत्नु हुन्न।
अस्पतालले ग्राउन्ड तथा बेडसिट धुने मेसिन समेत नराखेको र सबै हातैले धुनुपर्ने मेसिनको माग गर्दा पनि पछि ल्याउँछौ भन्दै दैनिक 90 वटासम्म ग्राउन्ड हातले धुनुपर्दा हात खुट्टा सुनिएर जीव चलाउनै नसक्ने हुने गरेको सुनिता राणा मगरले बताउनुभयो।
चाहिँ त्यही अब के अरे लन्ड्रीको काम लगाइराखेको छ हामीलाई। गाउन धुने, कपडा धुनुपर्छ, हातैले धुनुपर्छ, मिसिन ल्याइदिएन। पोहोरदेखिको भनेको ल्याइदिनु भनेर ल्याइदिन्छ ल्याइदिन्छ भन्छ, मुले चाहिँ ल्याइदिँदैन सामान। अनि त्यही हात खुट्टा सुन्निने, दुख्ने त्यस्तो हुन्छ। त्यस्तो हुँदाखेरि पनि तर के अरे हामीले धुनुपर्छ लुगा। दिनमा त्यो के अरे 60-70वटा हुन्छ, अझै कहिले त 80-90वटा नै हुन्छ गाउनहरू।
वार्डमा सार्दिनु भन्दा सार्दैन नि।
अनि वार्डतिर सारिदिनु, यसरी सारिदिनु भन्दाखेरि छोडेर जा भन्छ, नसके छोडेर जा, रिजाइन they भन्छ। अनि अझै त्यसरी धुँदा पनि हातैले धुनुपर्छ, मिच्नुपर्छ, अलिअलि उ भयो भने नि त्यो अलि मिच्न सक्दैन भन्छ अझ।
कर्मचारीलाई अस्पतालले यातना दिन थालेपछि आफूहरूले विभिन्न माग राख्दै पटक पटक आन्दोलन गरेको र आन्दोलनमा प्रहरी प्रशासन लगाएर दमन गर्ने गरेको कर्मचारी सरस्वती ढकालले बताउनुभयो। न्यायको माग गर्दै आफूहरू श्रम कार्यालय समेत पुगेको र श्रम कार्यालय हेटौँडाले मजदुरको माग सम्बोधन गर्नु र अवधि पुगेकालाई स्थायी गर्नु भन्ने आदेश सहितको पत्र यही वैशाख 7 गते अस्पतालमा पठाएको उहाँले बताउनुभयो। अस्पतालले त्यो कार्यान्वयन गर्नुको साटो उल्टो अस्पतालका निर्देशक तथा अध्यक्ष डाक्टर हरिश्चन्द्र नेउपानेले श्रम कार्यालयले स्थायी गर्नु भनी नामसहित पठाएका 67 जना कर्मचारीहरू मेरा होइनन् र यहाँ काम पनि नगर्ने भन्दै उल्टै श्रम अदालतमा मुद्दा हालेको ढकाल बताउनुहुन्छ।
उहाँले चाहिँ अब यी कर्मचारी मेरा हो, यी कर्मचारीलाई म चिन्दिनँ, मुद्दा हाल्नलाई नि अब त्यहाँको सर्टकटमा भन्दा चाहिँ अब मुद्दा चाहिँ डिटेल रूपमा अब केमा भन्ने कुरा चाहिँ हामीलाई त्यति धेरै जानकारी छैन हामी, किनकि उहाँ अब हामीले मुद्दा ऊ तारिकमै गएकै छैन। त्यो पत्र अनुसार चाहिँ हामी बुझेको यी कर्मचारी मेरा होइनन्, को हुन्, कहाँ कहाँ हुन्, यी कर्मचारी होइनन् भनेर चाहिँ उहाँले हालिदिनु भएको छ।
64 सालदेखि आजका मितिसम्म अस्पतालमै कार्यरत कर्मचारीलाई आफ्ना कर्मचारी होइनन् भनी हरिश्चन्द्र नेउपानेले मुद्दा हाली कानुनी राज्य र न्यायालयमाथि धावा बोलेकाले हरिश्चन्द्र नेउपानेको गलत क्रियाकलापको पर्दाफास गरी सामाजिक बहिष्कार गर्ने अखिल नेपाल ट्रेड युनियन महासंघका सचिव इन्द्र लम्सालले बताउनुभयो।
हामीले यही पेपर लिएर न्यायाधीशको अगाडि हामी यहाँका कर्मचारी हौँ है भनेपछि उसले त्यहाँ के जवाफ दिने त? जवाफ दिने ठाउँ पनि रहने ठाउँमा गएर ढाँट्नुपर्छ नि त। ढाँट्ने कुराहरू हामी कहाँ यति प्रमाण हुँदा पनि जान सक्ने हिम्मत भनेपछि उसको नियत के हो, ऊ कस्तो खालको मान्छे हो, उसलाई हामी मिडियाबाट कसरी नङ्ग्याउनुपर्छ, उसलाई हामी कसरी डेमोलाइज गर्नुपर्छ, त्यो के हो भने हाम्रो अनुरोधै यो मिडियाले यसलाई पब्लिक गरिदियोस्। त्यसको चाहिँ सम्पूर्ण त्यसका चाहिँ कुकृत्यहरू, त्यसका यस्ता अन्यायपूर्ण कुराहरूलाई पर्दाफास होस्, त्यसको चाहिँ बेइज्जत होस् भन्ने उद्देश्यका साथै हामी यो गर्न खोजेको हो। तपाईँहरूले यसलाई कसरी लिइदिने, त्यो हामी मजदुर त मर्कामा छँदैछन् र उसले गरेका त्यति सम्मानित पदमा बसेको मान्छे सञ्चालकले त्यतिसम्म चाहिँ घटिया काम गर्न सक्ने भनेपछि उसको नियत के हो भन्ने कुरा नै हामीलाई यो अहिले स्पष्ट चाहिएको हो।
लामो समयदेखि अस्पतालमा कार्यरत कर्मचारीमाथि विभिन्न यातना दिने, कर्मचारीको सेवा सुविधा उपलब्ध गराउने विषयमा बेला बेलामा भएका सम्झौता कार्यान्वयन नगर्ने र उल्टै महिलामाथि शारीरिक र मानसिक यातना दिने अस्पतालका सञ्चालक विरुद्ध कडाभन्दा कडा आन्दोलन गरिने अखिल नेपाल ट्रेड युनियन महासंघका इन्चार्ज कृष्ण पुडासैनीले बताउनुभयो।
आन्दोलनको तल हामी न्यून प्रविधिदेखि न्यूनबाट उच्चसम्म हामी जस्तोसुकै आन्दोलन गर्न पनि तयार हुन्छौँ। अन्तत हाम्रो जब त्यहाँ हडताल तालाबन्दी, अब हामी पहिला सुरुमा न्यून स्तरको कार्यक्रमहरू गर्छौँ, शान्तिपूर्ण आन्दोलन, अवज्ञा अथवा कालोपट्टि बाँध्ने, पेन डाउन लगायतका हाम्रा आन्दोलनहरूको श्रृङ्खला हुन्छ र अब अन्तिम उत्कर्षमा पुग्ने बेला अब हामी चाहिँ हाम्रो के पनि छैन त्यहाँ, हामीले चाहिँ जीवन देखेनौँ भने त्यो सिएमसीमा हाम्रा मजदुरहरूले त्यहाँ जीवनै देखेनौँ भने त अब हामी एउटा उत्कर्षको कार्यक्रमहरू त्यो जस्तो पनि कार्यक्रमहरू हुन सक्छ।
अस्पतालले महिला दिदीबहिनीहरूलाई ठूलो अन्याय अत्याचार गरेकोले ट्रेड युनियन महासंघले अस्पताल विरुद्ध कारवाही गर्ने जिल्ला अध्यक्ष यदुमणि कण्डेलले बताउनुभयो।
उहाँले के भनेर हाल्नु भने त्यो के अरे त्यो श्रम सङ्गठनले हेटौँडाले क्षेत्रीय कार्यालय र केन्द्रीय विभागले शुद्ध पत्रचार गरिसकेपछि अनि त्यो पत्र यहाँ आएर सिडिओलाई दिइसकेपछि सिडिओले त्यो पत्र 3 दिनभित्रमा, 3 दिन पत्र काटेको छ, 3 दिनभित्रमा यी कर्मचारी त्यहाँका हुन् होइनन्, यदि होइनन् भने के के कसरी होइनन्, हुन् भने के के गरियो किन गरिएन भनेर त्यो पत्र पठाइसकेपछि उहाँले एकैचोटि श्रम अदालत काठमाडौँमा गएर यी मेरा मजदुर होइनन्, यी मान्छेको नाम थर ठेगाना मलाई थाहा छैन र यी मेरा मान्छेहरू होइनन् भनेर उहाँले मुद्दा दिनुभएछ। उहाँहरूको नाम छ तर कहाँ कहाँ हुन् को हुन् चिन्दिनँ फेरि भन्नुभएको छ है, मुद्दा त्यस्तै दिनुभएको। र उहाँहरूले यो जो गर्नुभयो उहाँहरूले एउटा आफ्नो इमेजको पनि ख्याल गर्नु भएन, प्रतिष्ठानको र सधैँ र आफ्नो इमेजको पनि ख्याल गर्नु भएन। जब कि 44 साल 64 सालदेखि कदाएका मजदुरहरू त्यहीँ छन् र अहिले आएर उहाँले मेरो मजदुर होइन मैले चिन्दिनँ भनेर त्यो किसिमको अदालतमा मुद्दा हाल्नुभएछ। अब उहाँ मजदुरहरू त्यो मुद्दा लड्न जाने कि नजाने, अब उहाँहरू सक्नुहुन्छ कि सक्नुहुन्न है, अब उहाँहरूले बार बार बोलाउने उहाँहरूलाई टर्चर दिने त गरिराख्नु भएको छ।
यो विषयमा बुझ्दा अस्पतालका अध्यक्ष डाक्टर हरिश्चन्द्र नेउपानेले मुद्दा अदालतमा विचाराधीन भएकाले केही बोल्न नमिल्ने बताउनुभयो।